नेपाल एउटा सुगम देशको रूपमा परिणत भइसक्थ्यो। दुर्भाग्य, देशकै ग्रहदशा बिग्रिया रहेछ भन्नुपर्छ। दुर्भाग्य यस्ताहरू सरकारमा आए। तर ढुक्कको कुरा के छ भने यिनलाई जनताले बनाएको होइन, यी अन्तैबाट, जालझेलबाट, षड्यन्त्रबाट, अँध्यारा कुनाबाट, परमादेशको माध्यमबाट यी सरकारमा आएका हुन्। त्यसकारण फेरि झुल्किन्छ घाम, फेरि आउँछ उज्यालो, फेरि लाग्छ घाम। के कविता भन्नुभयो अघि? फेरि लाग्छ घाम कि के अरे? आमा नरौ अब घाम लाग्छ, यस्तो रहेछ। साथीहरू, शिक्षकहरू, विद्यार्थीहरू, अभिभावकहरू, सबै दाजुभाइ दिदीबहिनीहरू, चिन्ता नगरौँ, अब घाम लाग्छ। त्यसो भएर यतापट्टि मैले धेरै केही गइरहनु परेन। हाम्रो देश हरेक क्षेत्रमा हामीले विकासको बारेमा सोच्नुपर्छ, हरेक क्षेत्रलाई अगाडि बढाउने बारेमा सोच्नुपर्छ। त्यसकारण हामी बाटा मात्रै बनाइरहेका छैनौँ, पुल मात्रै बनाइरहेका छैनौँ, हवाई मैदान बनाइरहेका छौँ, भएका हवाई मैदानको विस्तार गरेका छौँ, दिउँसो मात्रै उड्नेलाई राति उड्ने पनि बनाएका छौँ। नत्र भने काठमाडौँको ट्राफिक अहिले कस्तो हुन्थ्यो होला विचार गर्नुहोस् त। अहिले पनि होल्ड गर्नु परेको छ आकाशमा। उड्दा उड्दैको जहाज आकाशमा फन्को मार्नु अनावश्यक पर्छ, तेलको खर्च, समयको खर्च, र जतिवटा उडान गर्नु पर्थ्यो त्यतिवटा उडानमा चौथाइभन्दा बढी समय होल्ड गरेर बित्छ। चौथाइभन्दा बढी समय दिनै पछि पेट्रोलियम पदार्थको मूल्य यो सरकार बढाएको बढाइ छ, त्यस्तो खर्च गरेर आकाशमा बिना सिद्धि प्लेन उडाउनुपर्छ। अर्को कुरो, आकाशमा भएको चिज त जहिले पनि खतरा हुन्छ, बादलमा परिरहन्छ, हावामा परिरहन्छ, हुरीमा परिरहन सक्छ, भ्याकुममा पर्न सक्छ। त्यस्तो जोखिम मोलेर आकाशमा उडाइरहनुपर्छ। सुरक्षित छ हाम्रो आकाश अवश्य नै, तर जति सुरक्षित भए पनि आकाश भनेको त आकाश हो नि, न टेक्ने ठाउँ छ न समाउने ठाउँ छ। त्यसो भएर यस्तै खर्चमा हामीले जानु परेको छ। खै यसलाई हामीले विकास गर्न खोजेका र अहिले त कस्तो हालत हुन्थ्यो होला यदि हामीले धनगढीलाई राति पनि उड्ने नबनाएको भए, सुर्खेतलाई राति पनि उड्ने नबनाएको भए, नेपालगञ्जलाई राति पनि उड्ने नबनाएको भए, पोखरालाई राति पनि उड्ने नबनाएको भए, अथवा भैरवालाई राति पनि उड्ने नबनाएको भए, सिमरालाई राति पनि उड्ने नबनाएको भए, जनकपुरलाई राति पनि उड्ने नबनाएको भए, विराटनगरलाई राति पनि उड्ने नबनाएको भए, भद्रपुरलाई राति पनि उड्ने नबनाएको भए अहिले कस्तो हुन्थ्यो होला। अहिले अधिकांश प्लेन त राति उडेर, नेपालका प्लेन त प्राय राति उडेर सजिलो बनेको छ। अन्तर्राष्ट्रिय फ्लाइटलाई पनि हामीले ठाउँ दिन सकेका छौँ। अझ कोभिड-19ले गर्दा फ्लाइटहरू रोकिएका छन्, अन्तर्राष्ट्रिय फ्लाइट अलिक राम्ररी चालु भयो भने हामीले के गर्ने होला? त्यसो भएर भैरवा हामीले यो अवस्था देखेरै भैरवा विमानस्थल तयार हालतमा राखेका छौँ, अब त्यो सुरु हुन्छ। पोखरा तयार हालतमा राखेका छौँ, अब त्यसमा उडान सुरु हुन्छ। चाइना सरकारले नेपाललाई पोखरा विमानस्थल हस्तान्तरण गरिसकेका छ, अब भैरवा पनि हस्तान्तरण गर्छ। अन्तर्राष्ट्रिय जहाजहरू त्यता पनि हामीले ल्यान्ड गराउनु पर्ने अवस्था छ। शेरबहादुरजी पनि उद्घाटन गरिरहनु भएको छ, मलाई खुसी लागेको छ। हिजो पनि उहाँले चोभार सुखा बन्दरगाह हामीले सुरु गरेर बनाएर ठिक्क पारेको थियो, गएर हिजो उहाँले रिबन काट्नुभयो, धन्यवाद छ उहाँलाई। अब चल्ने भयो कमसेकम। त्यो बनाउने बेलामा शिलान्यास गर्न 3 पल्ट सार्नु भए परेको थियो समय, नेपाली कङ्ग्रेसले बनाउनै नदिएर, यहाँ हुँदै हुँदैन भनेर बनाउन नदिएर उद्यम गरेर रोकेको थियो, जसको सभापति शेरबहादुर देउवाजी हुनुहुन्थ्यो, त्यसैले रोकेको थियो। हिजो चाहिँ गएर शेरबहादुर सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूका करकमलबाट बाहुलीबाट समुद्घाटन भएको छ भन्दा उहाँले त्यसलाई अनावरण गरिदिनु भयो। Thanks goes to Sher Bahadur Deubaji, Right Honorable Prime Minister Sher Bahadur Deubaji, because he inaugurated the dry port in Chobar. जे होस्, उहाँले शुभारम्भ गर्नुभएको छ, उहाँलाई धन्यवाद छ। अरू पनि शुभारम्भ हुँदैछन्, हुन्छन् शुभारम्भ। फेरि हामी 5 वर्ष सरकारमा बसेपछि यस्ता शिलान्यास र उद्घाटन, कति शिलान्यास हुँदै जान्छन्, उद्घाटन हुँदै जान्छन्, काम सम्पन्न हुँदै जान्छ, देश विकासको बाटोमा अगाडि बढ्दै जान्छ। यो त छँदैछ। हामी अब हाम्रो शिक्षालाई नयाँ ढङ्गले लाँदैछौँ। शिक्षा सबैको लागि, गुणस्तरीय शिक्षा सबैको लागि, जीवन उपयोगी शिक्षा सबैको लागि, प्राविधिक शिक्षा, जीवन उपयोगी भनेको प्राविधिक शिक्षा सबैको लागि, गुणवत्ता सहितको प्राविधिक शिक्षा सबैका लागि, सर्वसुलभ सबैका लागि भनेको सबैसँग शिक्षा प्राप्त गर्ने अधिकार छ, त्यो अधिकार सबैले प्राप्त गर्न पाउनुपर्छ। पाउनुपर्दछ भनेर यत्तिकै प्राप्त हुँदैन, त्यसको चाँजो पाँजो सरकारले मिलाउनुपर्छ। सर्वसुलभ शिक्षा भनेको सबैले सजिलोसँग प्राप्त गर्ने शिक्षा। यसर्थ हालका लागि सक्नेले पैसा तिरे हुन्छ, पैसा तिरेर पढाए हुन्छ, प्राइभेट स्कुलमा पढाए हुन्छ। तर श्रीलङ्कामा एजुकेसनल सिस्टम कस्तो थियो भने सामुदायिक विद्यालय छोडेर प्राइभेटमा कोही पनि जाँदैन, किनभने सामुदायिक विद्यालयमा धेरै सुविधा हुन्छ, त्यहाँ पुस्तक आदि इत्यादि फ्रीमा पाइन्छ, पढ्न फ्रीमा पाइन्छ, ड्रेस युनिफर्म फ्रीमा पाइन्छ, सबै कुरा फ्रीमा पाइन्छ र राम्रो क्वालिटी एजुकेसन त्यहाँ पाइन्छ। अनि प्राइभेटमा पैसा तिर्न किन जाने? त्यसो भएर मान्छेहरू प्राइभेटमा पैसा तिर्न जाँदैनन्, खालि प्राइभेटले स्ट्यान्डर्ड देखाएर स्ट्यान्डर्ड एजुकेसन भनेर जान्छ। हाम्रा विद्यालयहरूले, हाम्रा विद्यार्थीहरू, खास गरी सामुदायिक विद्यालयहरू, यस्ता विद्यालयहरूमा पढ्ने छात्र छात्राहरू किन कमजोर हुन्छन्? प्रतियोगिताहरूमा जाँदाखेरि उनीहरूसँग जेनरल नलेज व्यापक हुन्छ, तर बोर्डिङका विद्यार्थी आएका छन् भनेपछि बोर्डिङका विद्यार्थीहरू अङ्ग्रेजी बोल्न थाल्छन्, सामुदायिक विद्यालयका विद्यार्थीहरू अङ्ग्रेजी बोल्न जाँदैनन्। त्यसकारण उनीहरू धक मानेर, अप्ठ्यारो मानेर, आफू इन्फेरियर कम्प्लेक्समा परेर पछाडिपट्टि गएर ब्याक बेन्चर भएर बस्छन्, बोल्न गाह्रो मान्छन्। त्यसकारण शिक्षक लिँदा विद्यालयहरूले, व्यवस्थापन समितिले अथवा शिक्षा मन्त्रालयले, शिक्षा कार्यालयले शिक्षक लिँदाखेरि क्वालिटीका शिक्षक लिनुपर्दछ। अहिले शिक्षा सम्बन्धी युनिभर्सिटीमा देख्छु, हाम्रो मास्टरसाहबहरू पनि कस्तो मास्टरसाहब हुनुभएछ, खुल्ला छ, जाँच दिएर त्यहाँ तपाईँ पढाउन योग्य हुनुहुन्छ भने जाँच दिएर जानुहोस् न भन्दा भनसुन गरेर आएको थिएँ, भनसुनबाटै पाउनुपर्छ भन्ने, भनसुनबाटै मैले स्थायी पाउनुपर्छ, भनसुनबाटै मेरो प्रमोसन हुनुपर्छ, पढाउने क्वालिटीको आवश्यकता छैन, म ठुला मान्छेको मान्छे हुँ, त्यसकारण मैले सुविधा पाउनुपर्छ, यस्तो भन्ने यो तरिका ठिक होइन। कम्पिटिसन हुनैपर्छ। विद्यालयमा पढाउने शिक्षकहरू क्वालिटीका शिक्षक हुनैपर्छ, उसको सम्बन्धित विषयमा दखल हुनैपर्दछ। दखल छैन भने पढाउने पेसा छोडेर अरू पेसा अपनाउनु पर्दछ। पढाउने पेसामा बस्ने, पढाउन नसक्ने, अनि पढाउन नसकेपछि विद्यार्थीको भविष्य, एउटा मान्छेको जागिरका लागि मैले यहाँ कक्षा कोठा हेरेँ, एउटा कक्षा कोठामा 35 जना बस्ने ठाउँ रहेछ अथवा 35 जना विद्यार्थी बसेर पढ्दा रहेछन्। एउटा शिक्षकको क्वालिटी कमजोर छ भने 35 जना विद्यार्थीको क्वालिटी कमजोर हुने रहेछ, उनीहरूको भविष्य अन्धकार हुने रहेछ, अप्ठ्यारोमा पर्ने रहेछ। त्यसकारण there should not be any kind of compromise on the quality of education. Teachers must be qualified and must qualified. यत्तिकै टिचर हुँदैन। टिचर भनेको चाहिँ क्वालिफाइड मध्येको पनि क्वालिफाइड हुनुपर्छ। र हाम्रा टिचरहरूले विद्यार्थीलाई पढाउँदा लापरवाहीसँग होइन, आज म कुन कक्षामा के पढाउन जाँदैछु त्यस विषयमा आफ्नो प्रिपरेसन के छ त्यो हेर्नुपर्दछ र वेल प्रिपेयर्ड भएर विथ कमान्ड, आफ्नो विषयमा कमान्डसहित मैले राम्रो पढाउँछु, बुझ्ने गरी पढाउँछु भनेर जानुपर्छ। विद्यार्थीले बुझेन भने शिक्षकको कमजोरी हो। शिक्षकले हेर्नुपर्दछ क्लासमा को विद्यार्थी पछाडि बस्न रुचाउँदैछ, को विद्यार्थी बुझ्यौ भन्दा बुझेँ भनिरहेको छैन, पछाडिको बेन्चलाई सोध्न पर्दछ, बुझ्यौ, बुझेन भने त्यसलाई बुझाउनुपर्छ। नबुझिकन यत्तिकै छोडेर अगाडि बढेर त्यो छुटेको छुटै हुन्छ। प्रारम्भिक कुरा नै, आजको कुरा नै छुट्यो भने, आजको काम नै छुट्यो भने भोलिको काम झन् छुटिहाल्छ। अरू भोलिको काम गर्न थाल्छन्, आजको काम छुटेकाले भोलि आजकै कामबाट सुरु गर्नुपर्ने हुन्छ, अदरवाइज उसले भोलिको काम गर्नै सक्दैन। त्यसो भएर तपाईँले सब्जी काट्न नै बाँकी राख्नुभएको छ, सब्जी पकाउने बेलासम्म सब्जी काटेकै छैन भने अब सब्जी पकाउँ भनेर कराई बसाएपछि अनि घिरौँला सिँगाइसिँगै हाल्ने कि फर्सी सिँगै हाल्ने कि के गर्ने त? फेरि अघिल्लै काममा लाग्नु परेन, अरू पकाउन थाल्छन्, आफू काट्न थाल्नुभयो, कति कति विलम्ब हुन्छ। सजिलो छ नि बुझ्न, कति विलम्ब हुन्छ। त्यसकारण हामीले समयमा समयको काम गर्नुपर्छ र शिक्षा त्यस्तै हो। हरेक दिनको शिक्षामा विद्यार्थीहरूले बुझेको हुनुपर्दछ। विद्यार्थीले क्लासमा राम्ररी बुझ्यो भने धेरै मेहनत गरेर पढ्नु पर्दैन। क्लासमा राम्ररी बुझ्यो भने, बुझ्ने कुरा मुख्य कुरा हो, घोक्ने कुरा होइन, बुझ्ने कुरा हो। त्यसकारण विद्यार्थीलाई कसरी सम्प्रेषण गराउन सक्नुपर्छ। हामी उहिले उहिलेका शास्त्रहरूमा पाउँछौँ, गुरुले शिक्षा भने जति मात्रै होइन, भनेको भन्दा धेरै शिक्षा विद्यार्थीमा हालिदिनु भयो, विद्यार्थीभित्र शिक्षा पठाइदिनु भयो। हामीले विद्यार्थीभित्र शिक्षा प्रवेश गराउनुपर्छ। विद्यार्थीले सामान्य ढङ्गले बुझ्ने मात्रै होइन, विद्यार्थीले त्यो विषयको, त्यो जे पढ्दैछ त्यसको मर्म, त्यसको अन्तर्य बुझ्नु पर्दछ। हिस्ट्री पढ्दैछ भने के हो हिस्ट्री, म्याथ पढ्दैछ भने के हो म्याथ भनेको, कुनै चिज पढ्दैछ उसले जोग्राफी पढ्दैछ भने के हो जोग्राफी, कसरी पढ्ने, इन्जिनियरिङ पढ्दैछ भने के हो इन्जिनियरिङ भनेको, त्यस विषयमा उसले पहिलो त त्यसको सार तत्त्व बुझ्नु पर्दछ, अनि उसले ती कुराहरूलाई बुझ्दै जान्छ। र हामीले विद्यार्थीलाई वास्तवमा जति पढाउँछौँ त्योभन्दा बढी असल गुरु त्यो हो जसले आफूभन्दा बढी जान्ने, बढी विद्वान विद्यार्थी पैदा गर्दछ, नत्र भने विकासको क्रम नै रोकिन्छ। त्यसलाई इन्लाइटेनमेन्ट दिने भन्छ नि। पहिले दुनियाँमा जहाँ मेडिकल कलेजै थिएनन् त्यहाँ डक्टरेट गरेका, डिएम गरेका, सुपर स्पेसलाइजेसन गरेका कहाँ पाइन्थेन होला, पाइन्थ्यो होला र? पहिले डेभलप गर्दै लाँदा एमबिबिएस लेभलै गरे होला। एमबिबिएस लेभलका टिचरहरूले एक्सपिरियन्सका आधारमा एमडी पढाए। एमडी लेभलका टिचरहरूले अहिले पनि हाम्रोमा एमडी लेभलका टिचरहरूले सुपर स्पेसलाइजेसन गरेका टिचरहरूले सुपर स्पेसलाइजेसन गराउँछन् विद्यार्थीहरूलाई। उनीहरू प्रोफेसर छन् र उनीहरूले सुपर स्पेसलाइजेसन गराउँछन्।